हेलो सम्पूर्ण साथीहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। आज फेरि पनि मैले मलेसियाको केही डिमान्ड र मलेसियाको केही जानकारी चाहिँ मैले लिएर आएछु। सो मेरो भिडियोलाई तपाईहरु सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। तपाईहरुलाई थाहा होला कि मलेसिया केही विगत समयदेखि बन्द थियो र अहिले मलेसिया सरकारले फेरि पनि केही श्रमिकहरूलाई लिने गरिरहेछ। भन्नेको अर्थ चाहिँ मलेसिया केही सेक्टरमा चाहिँ मलेसिया चाहिँ खुल्ला गरिएछ, तर केही सेक्टरमा खुल्ला गरेको भन्नाले जस्तै प्लान्टेसन सेक्टर र सेक्युरिटी गार्डमा चाहिँ खुल्ला गरिएछ। यदि तपाईहरु मलेसियामा सेक्युरिटी गार्ड र प्लान्टेसन सेक्टरमा आउन चाहनुहुन्छ भने यो भिडियो तपाईहरु सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, किनभने यो भिडियो मार्फत म पुरै जानकारी चाहिँ गराउनेछु, जसबाट तपाईहरु सेलेरी लगायत र अन्तर्वार्ता पनि तपाईले थाहा पाउन सक्नुहुन्छ र साथसाथै कति घण्टा तपाईले काम गर्नुपर्छ भन्नेमा म सबै जानकारी चाहिँ यो भिडियो मार्फत तपाईहरुलाई गराउनेछु। त्यही भएर यो भिडियोलाई स्किप नगरिकन हेर्नुहोला र सुरुदेखि अन्तिमसम्म यो भिडियो हेरिदिनुहोला। यदि यो भिडियो मेरो युट्युब च्यानलको माध्यमबाट हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु र भिडियोलाई लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। मलेसियामा चाहिँ तपाईले प्लान्टेसन सेक्टर र सेक्युरिटी गार्डमा आयो भने तपाईहरु कति घण्टा चाहिँ काम गर्नुहुन्छ र त्यस बापत तपाईले कति सेलेरी पाउनुहुन्छ भन्ने म तपाईहरुलाई यो भिडियो मार्फत पुरै जानकारी चाहिँ गराउने गरिरहेको। तपाईहरु मलेसियामा सेक्युरिटी गार्डमा आयो भने 12 देखि 16 घण्टा चाहिँ तपाईले काम गर्नुपर्छ। यो कुरो तपाईले याद राख्नुहोला। मलेसियामा यदि तपाईहरु सेक्युरिटी गार्डमा आयो भने 12 देखि 16 घण्टा तपाईले काम गर्नुपर्छ। तर मलेसियामा अहिले 1700 बेस 8 घण्टाको मात्रै हो। तपाईले कम्पनी लाइनमा आयो भने 1700 बेसिकबाट तपाईले आउनुभयो भने अथवा सेक्युरिटी गार्डमा तपाईले 1700 बेसिकबाट आउनुभयो भने यदि तपाईहरु 8 घण्टा भन्दा माथि चाहिँ तपाईले काम गर्नुभयो भने तपाईको ओटीमा चाहिँ त्यो गिन्नेछ। अब त्यही सेक्युरिटी गार्डको कुरो गर्दाखेरि हामीले 8 घण्टा चाहिँ हाम्रो नर्मल ड्युटी हुन्छ, तर हामीले सेक्युरिटी गार्डमा आयो भने 12 देखि 16 घण्टा काम गर्नुपर्छ र 30 के 30 दिन नै काम गर्नुपर्छ, एक दिन पनि बिदा हुँदैन। अब चाहिँ हामीले जति धेरै काम गरियो भने उति नै धेरै हाम्रो पैसा आउने हो भन्ने यो कुरा सबैजनालाई नै थाहा हो। तर हामीले सेक्युरिटी गार्डमा आउँदाखेरि डिमान्ड पेपरमा लेखिए अनुसार 1700 चाहिँ बेसिक लेखिएको हुन्छ। जस्तै मलेसियामा हामी आयो भने 1700 बेसिक चाहिँ लेखिएको हुन्छ, तर हामीले 12 देखि 16 घण्टा काम गर्दाखेरि तर तपाईहरु डिमान्ड पेपरमा साइन गर्नुभन्दा पहिला मेन पावरसँग तपाईले सोध्नुहोला कि हामी कति घण्टा ड्युटी चाहिँ गर्नुपर्छ र त्यति घण्टाको ड्युटीमा हामीले कति पैसा पाउँछौँ भन्ने यो कुरा तपाईले अनिवार्य रूपमा तपाईहरु सोध्नुहोला। यदि तपाईहरु सेक्युरिटी गार्डमा आयो भने तपाईले 12 घण्टा ड्युटी गरियो भने तपाईले म्याक्सिमम चाहिँ 3000 लिएर 3200 रिङ्गेटसम्म तपाईले कमाउन सक्नुहुनेछ र यदि सोभन्दा तपाईहरु बढी काम गरियो भने तपाईहरु अझ पनि धेरै पैसा चाहिँ तपाईले कमाउन सक्नुहुनेछ। तर एउटा कुरो तपाईले याद राख्नुहोला, यदि तपाईहरु मलेसियामा आयो भने तपाईले म्याक्सिमम चाहिँ 4 देखि 5 लाख रुपियाँ तिरेर मात्र चाहिँ मलेसिया आउन सक्नुहुनेछ। किनभने अहिले चाहिँ मलेसिया 1700 बेसिक भएकोले गर्दा अहिले मेन पावरहरू अथवा एजेन्टहरूले बढी पैसा डिमान्ड पनि गर्न सकिन्छ। तर एउटा कुरो तपाईहरू याद राख्नुहोला, तपाई कहिल्यै पनि एजेन्ट कहाँ नजानु, डाइरेक्ट चाहिँ मेन पावरमा जानु र मेन पावरलाई कन्ट्याक्ट गर्नु, तपाईलाई केही पैसा अलिक कम लाग्न सक्छ। त्यही भएर तपाईहरू एजेन्ट कहाँ नजानु। यदि तपाईहरू एजेन्ट कहाँ गयो भने अझ तपाईहरूसँग धेरै पैसाको डिमान्ड गर्न पनि सकिन्छ। त्यही भएर तपाईहरू अन्तर्वार्ता दिएको दिनमा चाहिँ तपाईले गएर अन्तर्वार्ता दिनु वा मेन पावरमा गएर तपाईले डाइरेक्ट चाहिँ कन्ट्याक्ट गर्नु। मलेसियामा आउँदाखेरि अझ पनि तपाईहरूलाई केही कुरोलाई ध्यान दिनुपर्नेछ, किनभने मलेसियामा जुन दिनदेखि 1700 बेसिक चाहिँ तोकिएछ मलेसिया सरकारले, त्यो दिनदेखि नै मलेसियामा महँगाई चाहिँ बढिएछ। त्यही भएर तपाईहरू यदि 4 देखि 5 लाखसम्म तपाईले यदि तिरेर आउनुभयो भने तपाईहरूसँग कमाइ हुँदैन भने त्यो पैसा चाहिँ तिर्न तपाईलाई अप्ठ्यारो हुन्छ। त्यही भएर सबै कुरोलाई तपाईले मेन पावरसँग सोधबुझ गरेर मात्रै चाहिँ डिमान्डमा साइन गर्नुहोला। र डिमान्डमा साइन गर्नुभन्दा तपाईले सबभन्दा पहिला चाहिँ बेसिक कति हो र कति घण्टा काम गर्नुपर्छ, त्यति घण्टामा हामीलाई कति पैसा मिल्छ भन्ने सबै कुरोलाई तपाईले सोधबुझ गर्नुहोला। र साथसाथै तपाईले डिमान्डमा भएको लट नम्बर र लट अप्रुभल डेट र कम्पनीको नाम र कुन ठाउँमा छ भन्ने यो कुरा सबै जानकारी पाएपछि मात्रै चाहिँ तपाईले डिमान्डमा साइन गर्नुहोला। किनभने अहिले नेपालमा चाहिँ धेरैजसो मेन पावरले के गरिरहेछ, ठगी गरिरहेछ। त्यही भएर तपाईहरू सबै कुरालाई सोच विचार गरेर तपाईहरू आफ्नो पासपोर्ट र लास्टमा चाहिँ यदि तपाईले टिकट पायो भने मात्रै चाहिँ तपाईले पैसा दिनुहोला। अब चाहिँ हामी केही डिमान्डको कुरो गरौँ, जुन चाहिँ मलेसियाको सेक्युरिटी गार्डको लागि म जुन डिमान्ड लिएर आएछु त्यो चाहिँ आज हामी कुरो गर्नेछौँ, केही हामी डिमान्डको कुरो गरौँ। अब सबभन्दा पहिला चाहिँ तपाईले यहाँ लट नम्बर तपाईले देख्न सक्नुहुन्छ जुन चाहिँ 311370 रहेछ र लट अप्रुभल डेट तपाईले यहाँ देख्न सक्नुहुन्छ जुन चाहिँ 2025 3 महिना 31 तारिकमा यो चाहिँ लट अप्रुभल भएको हो। यो हालैमा नयाँ अप्रुभल 2025 मा यसको लट अप्रुभल भएछ र तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ 1700 बेसिकमा चाहिँ यो लट अप्रुभल भएको हो। र पद हेर्दाखेरि तपाईले यहाँ देख्न सक्नुहुन्छ सेक्युरिटी गार्डको लागि चाहिँ यो डिमान्ड चाहिँ नेपाल गएको हो र यसमा चाहिँ 44 जना पुरुषलाई माग गरिएछ। योग्यता भनेको यहाँ एसएलसी सम्म लेखिएछ। यदि तपाईहरू अन्तर्वार्ता पास गर्न सक्छौ भने तपाईहरू यो सेक्युरिटी गार्डमा आउन सक्नुहुनेछ। र यदि तपाईले सेक्युरिटी गार्डमा आउन चाहनुहुन्छ भने, यदि तपाईहरूसँग केही योग्यता छ भने तपाईले सेक्युरिटी गार्डमा आउन सक्नुहुनेछ। जस्तै कि तपाईहरूले सेक्युरिटी गार्डको लागि ट्रेनिङ लिनुभएछ अथवा नेपालमै म्यादी पुलिसमा तपाईले काम गर्नुभएछ भने तपाईले त्यो प्रुफको आधारमा तपाईले सेक्युरिटी गार्डमा तपाईले आउन सक्नुहुनेछ। अब करार अवधि भनेको यहाँ तपाईले 2 वर्ष देख्न सक्नुहुन्छ र दैनिक दिनमा काम गर्नुपर्ने घण्टा भनेको यहाँ 00 लेखिएछ र हप्तामा काम गर्नुपर्ने दिन चाहिँ 0 लेखिएछ। म पहिले नै तपाईहरूलाई भनेछु कि यदि तपाईले मलेसिया अथवा कुनै पनि कन्ट्रीमा सेक्युरिटी गार्डमा गयो भने तपाईले त्यहाँ चाहिँ नर्मल ड्युटी भनेको 8 घण्टा तपाईको हुन्छ, तर तपाईले 8 घण्टा नहेरिकन तपाईले 12 देखि 16 घण्टा तपाईले काम गर्नुपर्छ र कुनै दिन पनि तपाईलाई छुट्टी हुँदैन, 30 के 30 दिन चाहिँ तपाईले काम गर्नुपर्छ। अब यहाँ देख्न सक्नुहुन्छ खाने बस्ने सुविधा भनेको खाने बस्ने सुविधा, खाने सुविधा चाहिँ दिँदैन तर बस्ने सुविधा चाहिँ प्रत्येक कम्पनीले दिन्छ। यदि तपाईले मलेसियामा सेक्युरिटी गार्डमा आयो भने तपाईले बस्ने सुविधा चाहिँ पाउने हुनेछ, खाने सुविधा तपाईले पाउन हुन्न। अब खाना चाहिँ तपाईले आफैले पकाएर खान सक्नुहुन्छ अथवा होटलबाट तपाईले खान सक्नुहुनेछ। अब सेक्युरिटी गार्डको लागि कुन कम्पनीले नेपालबाट श्रमिकहरूलाई माग गरिएछ भने तपाईले यहाँ देख्न सक्नुहुन्छ जुन चाहिँ यहाँ कम्पनीको नाम रहेछ एक्टिभ नेटवर्क सेक्युरिटी सर्भिस भनेर यो चाहिँ कम्पनीको नाम रहेछ। अझ तल हेर्दाखेरि तपाईले यहाँ देख्न सक्नुहुन्छ जुन चाहिँ यो पत्र पत्रिकामा विवरण चाहिँ यसको दिइसकेको छ र पत्र पत्रिकामा प्रकाशित भन्नेको डेट तपाईले यहाँ देख्न सक्नुहुन्छ जुन चाहिँ 2025 4 महिना 1 तारिकमा यसको चाहिँ सूचना पत्र पत्रिकामा पनि निकालिएको हो। र अन्तर्वार्ता हेर्दाखेरि तपाईले यहाँ देख्न सक्नुहुन्छ जुन चाहिँ अन्तर्वार्ता चाहिँ मेन पावरको हेड अफिसमा तपाईले गएर दिन सक्नुहुन्छ। अब अन्तर्वार्ता डेट तपाईले यहाँ देख्न सक्नुहुन्छ जुन चाहिँ 2025 4 महिना 8 तारिकमा यसको अन्तर्वार्ता हुने हो। अब समय चाहिँ 10:30 बिहान चाहिँ यसको अन्तर्वार्ता हुने हो। यदि तपाईले मलेसियामा सेक्युरिटी गार्डमा आउन चाहनुहुन्छ भने तपाईले दिएको दिनमा तपाईले गएर अन्तर्वार्ता दिन सक्नुहुन्छ र तपाईले अन्तर्वार्तामा पास भयो भने तपाईले मलेसिया आउन सक्नुहुन्छ। कुन मेन पावरमा गएछ भन्ने तपाईले यहाँ देख्न सक्नुहुन्छ जुन चाहिँ यो मेन पावरको नाम रहेछ seasonal man power company private limited, जुन चाहिँ यसको एड्रेस रहेछ धपासी 8 धपासी काठमाडौँ। यो मेन पावरको एड्रेस रहेछ। तपाईले यो एड्रेसमा गएर मेन पावरमा तपाईले अन्तर्वार्ता दिन सक्नुहुन्छ। र यसको सञ्चालक हेर्दाखेरि तपाईले यहाँ यसको सञ्चालक चाहिँ तपाईले यहाँ हेर्न सक्नुहुन्छ र यो मेन पावरको सञ्चालकको नाम गोपाल लामा रहेछ। यहाँ तपाईले त्यसको मोबाइल नम्बर पनि तपाईले देख्न सक्नुहुन्छ र टेलिफोन नम्बर पनि तपाईले यहाँ देख्न सक्नुहुन्छ। यदि तपाईले मलेसियामा सेक्युरिटी गार्डमा आउन चाहनुहुन्छ भने तपाईले यो मेन पावरमा गएर दिएको डेटमा चाहिँ तपाईले अन्तर्वार्ता दिनु र अन्तर्वार्तामा पास भयो भने तपाईले मलेसिया आउन सक्नुहुन्छ। तर अझ पनि म तपाईहरूलाई भन्छु कि तपाईहरू एजेन्ट कहाँ नजानु र डाइरेक्ट चाहिँ मेन पावरमा जानु। मेन पावरमा गएर तपाईले सबै कुरालाई सोधबुझ गर्नु र मलेसिया तपाईले आउनु भनेर म तपाईलाई यही सल्लाह सुझाव दिन्छु। हस् त आजको लागि यति नै। आगामी दिनमा फेरि पनि म अर्को डिमान्डको जानकारी म लिएर आउँछु। अहिले चाहिँ बिदा चाहन्छु। हस् त नमस्ते, धन्यवाद।